सवारी चालक अनुमति पत्र लाइसेन्स लिन 70 को उत्तीर्णाङ्क, यस्ता गल्ती गर्दा काटिन्छ नम्बर। जेठ 1 गतेदेखि नयाँ नियम। फेरि विश्वकै प्रदूषित सहर बन्यो काठमाडौँ। देशभर घर बाहिर ननिस्किनु भन्दै सर्वसाधारणका लागि जारी भयो यस्तो सूचना। यसबारे पुरै जानकारी। गएको 24 घण्टामा थप 266 जनामा कोरोना संक्रमण पुष्टि। उपत्यकामा मात्र 137 जनामा भेटियो कोरोना संक्रमण। कोरोना संक्रमण जेठ असारसम्म उच्च बिन्दुमा पुग्न सक्ने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको भनाई। नेपालको अवस्था आतंकित हुनुपर्ने नभएको उल्लेख। कोरोना बढेपछि काठमाडौँका लागि भयो यस्तो निर्णय। सोमबारदेखि नै लागू हुने यसबारेमा पुरै जानकारी। उपत्यका प्रवेश गर्न अब एन्टिजेन परीक्षण अनिवार्य। सरकारले विश्वासको मत लिनु नपर्ने मन्त्री गेवालीको धारणा। म्यानमार घटनाबारे गहिरो चासो र चिन्ता रहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। संघीय निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश। मेलम्चीको पानी पुरानो वितरण प्रणालीले थेग्नै सकस, यसबारेमा पुरै जानकारी। सिक्किममा गएको भूकम्पको धक्का नेपालसम्म। मनोकामना केबुल कार चैतको 25 गतेदेखि 30 गतेसम्म बन्द हुने। पूर्व राजा ज्ञानेन्द्र शाह भारत जाने, यसबारेमा पुरै जानकारी। अनेरा सबीद्वारा आयल निगम घेराउ। बालुवाटारबाट 165 सडक शिलान्यास गर्ने काम नौटंकी हो भन्दै सांसद साईको प्रधानमन्त्रीप्रति आलोचना। भारतले महाकालीमा बनाएको पर्खालको संयुक्त निरीक्षण गरिने। बर्दियामा बाघको आक्रमणबाट गैँडागडकको मृत्यु। गुराँस टिप्नेलाई अब 5000 रुपैयाँ जरिवाना लाग्ने, यसबारेमा पुरै जानकारी। यस वर्ष पनि भक्तपुरको बिस्केट जात्रामा रोक। झिनो अङ्कले बढ्यो नेप्से परिसूचक, कुन कम्पनीले कमाए कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी दिँदैछौँ आजकै भिडियोमा। भारतमा कोरोना संक्रमण उच्च, एकै दिन 1 लाख बढी संक्रमित। र रङ्गशालाको विरोधमा बोल्नेलाई रेणु दाहालले कडा जवाफ दिएपछि धुर्मु सुन्तलीबारे यस्तो भनिन् कलाकार सविता भट्टराईले। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षाका लागि नयाँ नियम ल्याएको छ। आगामी जेठ 1 गतेदेखि लागू हुने गरी यातायात व्यवस्था विभागले लाइसेन्सका लागि अङ्कभारमा आधारित परीक्षा प्रणाली लागू गर्न लागेको हो। यो परीक्षा जेठ 1 देखि लागू हुने सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077मा लिखित र प्रयोगात्मक ट्रायल दुवै परीक्षाको मोडालिटी परिवर्तन गरिएको छ। हाल प्रयोगात्मक परीक्षामा एउटै गल्ती भए पनि लाइसेन्स लिन अयोग्य हुन्छ, तर नयाँ निर्देशिकामा ट्रायलका लागि विभिन्न चरणलाई फरक फरक अङ्कभार दिइएको छ र 70 अङ्क ल्याएमा लाइसेन्स लिन योग्य हुनेछ। अर्थात् सामान्य गल्ती गरे पनि लाइसेन्स पाउनबाट वञ्चित हुनु पर्दैन। यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले नयाँ निर्देशिका लागू गर्नेबारे प्रदेशको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवहरूसँग छलफल गर्ने बताउनुभयो। निर्देशिकाले लिखित परीक्षा विद्युतीय माध्यमबाट र प्रयोगात्मक परीक्षा कम्प्युटरका आधारमा स्वचालित प्रणालीको प्रयोग गरेर अङ्क दिन सक्ने गरी सञ्चालन गरिने उहाँको भनाइरहेको छ। नयाँ निर्देशिका अनुसार विभागले परीक्षाका लागि 500वटा वस्तुगत प्रश्नको संग्रह सार्वजनिक गर्नेछ। त्यही संग्रहबाट 20वटा वस्तुगत बहुउत्तर प्रश्न सोधिनेछ। 30 मिनटको परीक्षामा उत्तीर्ण हुन न्यूनतम 70 अङ्क ल्याउनु पर्नेछ। लिखित परीक्षा पास भएका परीक्षार्थीले आफ्नै सवारी साधनबाट ट्रायल परीक्षा दिन सक्नेछन्, तर त्यसका लागि मोटरसाइकल तथा स्कुटर कम्तीमा 95 सीसीको इन्जिन भएको, कम्तीमा 1200 मिलिमिटरको व्हील बेस भएको, मोटरसाइकलमा म्यानुअल ट्रान्समिसन भएको, हिल होल्ड र हिल असिस्ट समान प्रकृतिको भएको र सवारी दर्ता तथा तेस्रो पक्ष बिमा अद्यावधिक भएको हुनुपर्नेछ। कार जीपको हकमा कम्तीमा 750 सीसी इन्जिन भएको, कम्तीमा 2300 मिलिमिटर व्हील बेस भएको, लम्बाइ चौडाइ र उचाइ क्रमशः 3300, 1450 र 1450 मिलिमिटर भएको, समान प्रकृतिका हिल होल्ड र हिल असिस्ट जोडिएको तथा सवारीको दर्ता र बिमा अद्यावधिक भएको हुनुपर्ने जनाइएको छ। निर्देशिका अनुसार ट्रायलमा प्रयोग गरिने सवारीमा इन्धन आपूर्ति, ब्रेक र ट्रान्समिसन प्रणाली चुस्त हुनुपर्नेछ। झ्याल ढोका, लक लगायतका प्रणाली ठिक हुनुपर्छ। ट्रायल गर्दा कार जीपको रियर भ्यू क्यामेरा छोप्नुपर्ने जनाइएको छ। त्यसो त मोटरसाइकल, स्कुटर, मोपेडको ट्रायल परीक्षा 100 अङ्कको हुनेछ। त्यसमा कम्तीमा 70 अङ्क ल्याए मात्रै पनि उत्तीर्ण भए लाइसेन्स हात पर्ने जनाइएको छ।
मोटरसाइकलको ट्रायलमा अब घुमाउरो 8 को चरणलाई 20 अङ्क दिइएको छ। घुमाउरो 8मा एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, एकपटकभन्दा बढी भुइँमा खुट्टाले टेकेमा, ठिक दिशाबाट ठिक तरिकाबाट 8 नबनाएमा र सवारीको स्टार्ट बन्द भएमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ। तर 8 भित्र एकपटकसम्म अङ्कित रेखा छोएमा र एकपटकसम्म खुट्टाले भुइँमा टेकेमा 5-5 अङ्क काटिने जनाइएको छ। साँगुरो फलेकको चरणलाई 10 अङ्क राखिएको छ। यो चरणमा परीक्षार्थी भुइँमा टेक्ने वा फलेक पार गर्नु अघि नै बाहिर निस्किएमा अनुत्तीर्ण हुनेछ। युटर्नलाई पनि 10 अङ्क भार दिइएको छ। ट्राफिक लाइटको चरणलाई 15 अङ्क दिइएको छ। उबड खाबड बम्प्स चरणलाई 15 अङ्क दिइएको छ। उकालो ऱ्याम्पको अङ्कभार 20 छ। त्यस्तै परीक्षार्थीको व्यवहारगत पक्षको मूल्याङ्कनलाई 10 अङ्क दिइएको छ। कार, जीप र भ्यानको ट्रायलको पूर्णाङ्क पनि 100 रहेको छ। कार जीपको ट्रायलमा पनि घुमाउरो 8 अङ्कलाई 20 अङ्क भार दिइएको छ। त्यस्तै उबड खाबड स्पिड ब्रेकरको चरणलाई 10 अङ्क भार दिइएको छ। युटर्नको चरणलाई 10 अङ्क भार दिइएको छ। ट्राफिक लाइटलाई 15 अङ्क भार, उकालो ऱ्याम्पलाई 15 अङ्क भार, ग्यारेज पार्किङको चरणलाई 20 अङ्क भार दिइएको छ भने परीक्षार्थीको व्यवहारगत पक्षको परीक्षालाई 10 अङ्क भार दिइएको छ। दर्शक महानुभाव, सरकारले ल्याएको यो नयाँ ट्रायल परीक्षा र यसको सिस्टमप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सोमबार दिनभर काठमाडौँ उपत्यकामा राम्रोसँग घाम लाग्न पाएन। तुवालोले वायुमण्डल ढपक्कै ढाक्यो। धेरैले आँखा पिरो भएको, चिलाएको र नाक पोलेको अनुभव गरे। अघिल्लो साता यसरी नै प्रदूषण बढेपछि सरकारले बुधबारदेखि 4 दिन विद्यालय बन्द गर्ने निर्णय लिएको थियो। बुधबार राति नै काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा पानी परेका कारण प्रदूषण केही कम भएको थियो, तर अहिले फेरि प्रदूषण बढ्न थालेको छ। वरिष्ठ मौसमविद राजु प्रधानाङ्ग तुवालोले उपत्यकामा वायु प्रदूषित भएको बताउनुहुन्छ। उहाँको भनाइलाई वातावरण विभागको आँकडाले पनि पुष्टि गर्छ। pollution.gov.np का अनुसार सोमबार साँझ काठमाडौँ उपत्यकाको भक्तपुरमा एयर क्वालिटी इन्डेक्स 338 रहेको छ। भैँसीपाटीको 295, रत्नपार्कमा 265 र किर्तिपुरमा 224 छ। समयअनुसार यो केही तलमाथि भइरहेको छ। तर काठमाडौँका सबै प्रदूषण जाँच केन्द्रमा प्रदूषणको तह धेरै अस्वस्थकर वा सोभन्दा माथि रहेको छ। वातावरण विभागका अनुसार 201 देखि 300 AQI धेरै अस्वस्थकर वायुको सूचक हो भने 301 देखि 400 लाई खतरनाक मानिन्छ। स्विजरल्यान्ड मुख्यालय रहेको IQAirका अनुसार सोमबार काठमाडौँको वायु प्रदूषण विश्वकै ठूला सहरमा सबैभन्दा प्रदूषित पाइएको छ। गत चैत 13 मा पनि यस्तै नतिजा देखाइएको थियो। सोमबार राति 10:04 जाँदा काठमाडौँको AQI 353 पुगेको AQIRले देखाएको छ। विश्वकै दोस्रो स्थानमा रहेको भारतको राजधानी दिल्लीको AQI 246 रहेको छ। काठमाडौँभन्दा बढी प्रदूषण वीरगञ्ज र धनगढी क्षेत्रमा छ। कैलालीको धनगढीमा AQI 438 छ भने बाराको सेमारामा 400 छ। पोखरामा AQI 207 र रारामा 222 रहेको छ। मौसम विज्ञान विभागका अनुसार साँझ काठमाडौँको भिजिबिलिटी 2 किलोमिटर मात्रै रहेको जनाइएको छ। मौसमविद राजु प्रधानाङ्ग स्थानीय रूपमा वायुमण्डलमा फैलिएको धुलो र धुवाले यस्तो अवस्था आएको उहाँले बताउनु भएको छ। यसैबीच काठमाडौँसहित देशभर वायु प्रदूषण बढेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन जनस्वास्थ्य विज्ञले सुझाव दिनुभएको छ। वायु प्रदूषणले श्वास प्रश्वासमा कठिनाई लगायतका विविध स्वास्थ्य समस्या देखा पर्न सक्ने भएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र निस्कनै पर्ने अवस्था भई मास्कको प्रयोग गर्न आग्रह गर्नुभएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका वरिष्ठ अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमालले वन जंगलमा डढेलो लाग्दा वायु प्रदूषण भएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र निस्कन परे N95 mask प्रयोग गर्न समेत अनुरोध गर्नुभयो। उहाँले वायु प्रदूषणका कारण फोक्सोमा क्यान्सर, मुटु सम्बन्धी रोग, मस्तिष्कघात, हृदयघात जस्ता समस्या देखिने भएकाले बाहिर ननिस्कन अनुरोध गर्नुभएको हो। वायु प्रदूषणका कारण आँखा रातो हुने, घाँटीमा समस्या आउने र टाउको दुख्ने जस्ता समस्याहरू आउन सक्ने उहाँको भनाइ रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 266 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4536 जनामा गरिएको परीक्षणमा 266 जनामा संक्रमण पुष्टि भएको हो। यो संख्या अघिल्लो दिनको भन्दा 90 जना बढी हो। आइतबार 3456 जनामा परीक्षण गर्दा 176 जना संक्रमित भेटिएका थिए। पछिल्लो 24 घण्टामा भेटिएका संक्रमित मध्ये अधिकांश काठमाडौँ उपत्यकाका छन्। काठमाडौँमा 98, ललितपुरमा 26 र भक्तपुरमा 13, चितवनमा 37 र कास्कीमा 19 जना संक्रमित भेटिएका छन्। आइतबार काठमाडौँमा 87, ललितपुरमा 8 र भक्तपुरमा 4 गरी उपत्यकामा 99 जना संक्रमित भेटिएका थिए। काठमाडौँ जिल्लापछि सबैभन्दा धेरै कास्कीमा 24 जना संक्रमित भेटिएका थिए। नेपालमा हालसम्म संक्रमितको संख्या 2,78,210 रहेको छ, जसमध्ये 2,73,342 जना निको भएका छन्। कोरोना संक्रमणका कारण हालसम्म 3036 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ।
यसैबीच सरकारले आगामी जेठ असारमा कोरोना भाइरस कोभिड-19 को संक्रमण फेरि उच्च बिन्दुमा पुग्न सक्ने आकलन गरेको छ। तर अहिले नेपालको अवस्था आतंकित हुनुपर्ने नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले बताउनुभयो। आइतबार संसद बैठकलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री त्रिपाठीले पछिल्ला दिनहरूमा फेरि संक्रमण बढ्न थालेको बताउनुभयो। अबका दिनमा जनस्वास्थ्यका मापदण्ड पालनालाई प्रभावकारी बनाउन सकिएन भने संक्रमण बढ्दै जेठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्छ, उहाँले भन्नुभयो। यसअघि कार्तिक महिनामा संक्रमण उच्च रहेको थियो। कार्तिक 5 गते एकै दिन 5743 नयाँ संक्रमित भेटिएका थिए भने 10 गते पोजिटिभिटी रेसियो परीक्षणका आधारमा संक्रमितको अनुपात 35% रहेको थियो। माघ पहिलो साता न्यून बिन्दुमा पुगेको संक्रमण फेरि बढ्न थालेको छ। सोमबार देशभर 266 नयाँ संक्रमित भेटिए। भारतमा बढ्दो संक्रमणले नेपाललाई थप सचेत बनाएको मन्त्री त्रिपाठीले बताउनु भएको छ। यसैबीच काठमाडौँ जिल्ला कोभिड-19 नियन्त्रण तथा रोकथाम समितिको पछिल्लो समय कोरोना बढ्दै गएपछि काठमाडौँ प्रवेश गर्ने नाकामा कडाई गर्ने निर्णय गरेको छ। समितिको सोमबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा कडाई गर्दै सम्बन्धित नगरपालिकाहरूले स्वास्थ्य जाँच गर्ने र एन्टिजेन टेस्ट गर्न हेल्प डेस्कको व्यवस्था मिलाउने निर्णय गरेको छ। एन्टिजेन टेस्ट गर्दा नतिजा नेगेटिभ आए र व्यक्तिमा लक्षण देखिएमा ती व्यक्तिलाई PCR परीक्षण गर्न पठाउने पनि निर्णय गरेको छ। त्यस्तै यसअघि अस्तित्वमा रहेका आइसोलेसन र क्वारेन्टिन सेन्टरलाई अद्यावधिक राख्ने निर्णय पनि गरेको जनाइएको छ। यसैबीच काठमाडौँ उपत्यका प्रवेश गर्न अब अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने भएको छ। आइतबार बसेको काठमाडौँ जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बैठकले काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गर्ने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनु भएको छ। स्वास्थ्य मापदण्ड पूर्ण पालना गराउने सम्बन्धमा स्वास्थ्य कार्यालय, सबै नगरपालिकाका सुरक्षा निकायले प्रचार प्रसारमा जोड दिँदै अनुगमन गरी मापदण्ड पालना नगर्ने गरेको पाइएमा दण्ड जरिवाना गर्ने निर्णय गरेको पनि प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलालाई तत्कालीन दल नेपाल कम्युनिस्ट पार्टी विभाजनको रूपमा व्याख्या गर्न नमिल्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले अहिलेको सरकारले विश्वासको मत लिनु नपर्ने बताउनुभयो। प्रतिनिधि सभाको अघिल्लो बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देवप्रसाद गुरुङले सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाबाट नेकपा विभाजित भएकाले सरकारले संविधानको धारा 102 अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बताउनु भएको थियो। जवाफमा परराष्ट्र मन्त्री गेवालीले सर्वोच्च अदालतको फैसला र त्यसबाट उत्पन्न परिस्थिति संविधानको धारा 102 सँग कतै नजोडिने बताउनुभयो। सर्वोच्च अदालतले जुन नाममा पार्टी दर्ता गर्यो त्यो दर्ता गरेको नाम मिलेन भनेर दर्ता खारेज गरेको छ। फेरि दर्ता गर्ने हो भने 15 दिनभित्र आऊ भनेको हो, त्यो कुनै पार्टी विभाजन होइन। उहाँले भन्नुभयो, यसलाई पार्टी विभाजनको रूपमा व्याख्या गरेर विश्वासको मत चाहिन्छ भन्ने कुरा यहाँ आकर्षित हुँदैन भन्ने प्रश्न पार्न चाहन्छु। नेपालको संविधानले दल विभाजन कस्तो अवस्थामा हुन्छ, कसरी दलहरू विभाजित हुन्छन्, त्यसको प्रक्रिया के हो भन्ने बारेमा प्रश्न उल्लेख गरेको पनि मन्त्री गेवालीले बताउनुभयो। संविधानको धारा 102 मा सत्तारूढ दल विभाजित भएमा वा सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। केही सांसद र संविधानविदले सर्वोच्चको फैसलाबाट सत्तारूढ दल नेकपा विभाजित भएकाले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने धारणा राखेका छन्। परराष्ट्र मन्त्री गेवालीले भने राजनीतिक दलहरू संविधानले भनेकै बाटोमा हिँड्नु उपयुक्त हुने धारणा व्यक्त गर्नुभएको छ। यसैबीच सरकारले म्यानमारमा विकसित घटनाप्रति गहिरो चासो र चिन्ता व्यक्त गरेको छ। सोमबार प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले म्यानमारमा विकसित घटनाप्रति सरकारको गहिरो चासो र चिन्ता रहेको बताउनुभयो। म्यानमारमा त्यहाँको सेनाले शासन हातमा लिएर लोकतान्त्रिक नेताहरूलाई नियन्त्रणमा लिएपछि नेपालले प्रेस विज्ञप्ति मार्फत आफ्नो धारणा सार्वजनिक गरिसकेको उहाँले बताउनुभयो। उक्त प्रेस विज्ञप्तिमा लोकतान्त्रिक प्रक्रिया पुनर्स्थापना हुने आशा व्यक्त गरेको पनि मन्त्री गेवालीले बताउनुभयो। संघीय निजामती सेवा विधेयक सम्बन्धी राज्य व्यवस्था समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। सोमबारको बैठकमा समितिकी सभापति शशि श्रेष्ठले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2077 पेश गर्नुभएको हो। प्रतिनिधि सभामा सोमबार नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पनि पेश भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले सदन समक्ष प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका सभापति भरतकुमार शाहले आफ्नो समितिको वार्षिक प्रतिवेदन 2077 पनि सदन समक्ष पेश गर्नुभयो। सोमबारको बैठकको प्रारम्भमा सभामुख अग्निप्रसाद सापकोटाले समानुपातिक निर्वाचन प्रणालीबाट दलित समावेशी सूची अन्तर्गत प्रतिनिधि सभा सदस्यमा नवनिर्वाचित जानकी देवी रामलाई सदनमा स्वागत गर्दै सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्नुभयो। निर्वाचन आयोगले सानो शिवाको निधनपछि रिक्त पदमा जानकी देवी निर्वाचित भएको संसद सचिवालयलाई चैत 19 गते जानकारी पठाएको थियो। प्रतिनिधि सभाको अर्को बैठक चैतको 26 गते दिनको 1 बजे बस्ने जनाइएको छ। शनिबार दिउँसोको दृश्य हो। त्यागलबाट ग्वारकोतर्फ झर्ने क्रममा सडकमा कोही सडकमै गलैँचा पखालिरहेका, कोही सडकमै राखेर कपडा धुन व्यस्त थिए। त्यसरी सडकमै लुगा, कपडा र गलैँचा धुने अवसर भने पाइप फुटेर सडकभरि बगिरहेको मेलम्चीको पानीले जुराइदिएको थियो। स्थानीय इन्द्रकुमार श्रेष्ठका अनुसार सडकबाट पानीको फोहोरा छुटेपछि त्यही मौकामा धेरैले भाँडाकुँडामा पानी भर्न पनि भ्याए। खानेपानी कहिलेकाहीँ मात्र आउँथ्यो, अस्तिदेखि लगातार पानी छोडेछन्। श्रेष्ठले भन्नुभयो, कवाडी भइसकेको पाइपले कसरी मेलम्चीको पानी थेक्थ्यो, उहाँको भनाइ छ। आइतबार बिहान रत्नपार्क छिर्ने गेट अगाडि सडकमै पानीका भुल्काहरू देखिए। सडकभरि पानी नै पानी थियो। वर्षामा जस्तै पानी उछुट्याउँदै सवारी साधन हुइकिरहेका थिए। मध्याह्नमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका कर्मचारी आएर पानी बन्द गरे, तर आसपासमा जमेको पानीका कारण साँझसम्म सडक हिलै भयो। वीर अस्पताल अघिको चोकमा पनि गत साताबाट लगातार सडकमा पानी रसाइरहेको छ। खानेपानीको पाइप फुटेको हो कि ढलको समस्या हो भन्ने पत्ता लागेको छैन। निरन्तर पानी निस्किएका कारण त्यहाँनिरको सडक भत्किन सुरु गरिसकेको सडक विभागका अधिकारीहरूले बताएका छन्। काठमाडौँमा गत चैत 15 गतेदेखि मेलम्चीको पानी वितरण सुरु भएको छ। त्यसयता सहरका विभिन्न भागमा खानेपानीका पाइप फुट्ने, चुहिने समस्या देखिएको छ। केयुकेएलका अनुसार मुख्य गरी पुराना भित्री सडकहरूमा यस्तो समस्या बढी देखिएको छ। केयुकेएलका प्रवक्ता प्रकाश कुमार राईका अनुसार कतिपय क्षेत्रमा ढल प्रणालीमा पनि समस्या देखिएको छ। लाजिमपाट, बालाजु, सोह्रखुट्टे, पानीपोखरी, बानेश्वर चोक, रत्नपार्क लगायतका क्षेत्रमा सडकमा पनि यस्तो समस्या बढी देखिएको जनाइएको छ। मेलम्चीको पानी पुरानो वितरण प्रणालीले थेक्नै सकस, रविन्द्र घिमिरेले यो समाचार अनलाइन खबरमा लेख्नु भएको छ। भारतको सिक्किमलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको धक्का नेपालसम्म महसुस भएको छ। सोमबार साँझ सिक्किमलाई केन्द्रबिन्दु बनाएर 5.8 रेक्टर स्केलको भूकम्प गएको थियो। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेका अनुसार भूकम्पको झड्का नेपालको पूर्वी भूभागमा समेत महसुस भएको थियो। जनकपुरसम्म पनि भूकम्पको ठूलो झड्का महसुस भएको जानकारी पाएका छौँ, उहाँले भन्नुभयो। यता भारतीय सञ्चार माध्यमहरूले भने बिहार, पश्चिम बङ्गाल र आसामसहित देशका कैयौँ राज्यमा भूकम्पको धक्का महसुस भएको जनाएका छन्। यस्तै बिहारको पटना, किशनजङ, अररियामा पनि भूकम्पको धक्का महसुस गरिएको छ भने दार्जिलिङ समेत गरेर उत्तर बङ्गालका कैयौँ जिल्लामा भूकम्पको झड्का महसुस गरिएको जनाइएको छ। मनोकामना केबुल कार 6 दिन बन्द हुने भएको छ। स्तरोन्नतिको पहिलो चरणको कामका लागि चैत 25 देखि 30 गतेसम्म बन्द गर्न लागि हो। केबुल कारको स्तरोन्नतिको पहिलो चरण मध्येको कार्य अनुसार बुल व्हील बेरिङ नयाँ फेर्नका साथै बुल व्हील र अन्य मर्मत सम्भारका लागि केबुल कार बन्द गर्न लागि मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभयो। चैत 31 गतेदेखि पुनः नियमित सञ्चालनमा आउने उहाँको भनाइरहेको छ। उक्त अवधिभर चितवनको इच्छा कामना 4 चेरेस स्थित बटम स्ट्यान्डमा रहेको रेस्टुरेन्ट भने यथावत सञ्चालनमा रहने प्रणालीले जनाएको छ। 23 वर्षअघि स्थापना भएको नेपालको पहिलो केबल कार एनालगबाट डिजिटल प्रविधिमा जान लागेको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आगामी चैत 26 गते भारत जानुहुने भएको छ। ज्ञानेन्द्र शाहसँगै पत्नी कोमल राज्यलक्ष्मी शाह पनि भारत जाने जनाइएको छ। भारतको हरिद्वारमा सञ्चालन हुने महाकुम्भ मेला 2021 विशेष समितिको निमन्त्रणामा शाह दम्पति त्यसतर्फ जान लाग्नु भएको पूर्व राजा ज्ञानेन्द्र शाहको निजी सचिवालयले जनाएको छ। माधव नेपाल समूहको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासविउले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेको छ। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँका दरले मूल्य बढाएपछि अनेरासविउले विरोध प्रदर्शन गरेको हो। अनेरासविउले विरोध प्रदर्शनपछि निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल समक्ष ज्ञापन पत्र समेत बुझाएको छ। ज्ञापन पत्र बुझाउँदै अनेरासविउका अध्यक्ष सुदेश पराजुलीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति अनेरास्वविको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। मूल्य वृद्धिबाट लाखौं विद्यार्थी मात्र नभई जनसमुदायमाथि सीधा प्रहार भएकाले यसलाई स्वीकार्न नसकिने उहाँको भनाइ छ। यस्तै उपभोक्ता, विद्यार्थी, श्रमजीवी वर्गमाथि मूल्य वृद्धिले पारेको असरप्रति जिम्मेवार बन्न र मूल्य वृद्धि खारेज गर्न समेत अनेरास्ववियुले माग गरेको छ। ज्ञापन पत्र बुझ्दै निगमका कार्यकारी निर्देशक पौडेलले प्रत्येक 15-15 दिनमा मूल्य समायोजन गर्ने व्यवस्था अनुसार मूल्य वृद्धि गरिएको प्रष्टीकरण दिनुभयो। निगमसँग भण्डारण क्षमता नभएकाले भारतले मूल्य बढाउने बित्तिकै नेपालमा पनि मूल्य बढाउनु पर्ने बाध्यता रहेको उहाँको भनाइरहेको छ। यद्यपि विद्यार्थीहरूको माग जायज भएकाले ज्ञापन पत्रलाई उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाउने समेत पौडेलले बताउनु भएको छ। नेपाली कंग्रेसकी सांसद रंगमती शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीले तयारी बिनै बालुवाटारबाट 165 निर्वाचन क्षेत्रका रणनीति सडक शिलान्यास गर्नुलाई नौटंकीको संज्ञा दिनुभएको छ। सोमबार बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद शाहीले अति महत्त्वपूर्ण विधेयक थन्क्याउने तर महिला हिंसा विरुद्धको विधेयक ल्याउन नदिएको भनेर प्रधानमन्त्रीले ढाँटेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीले तयारी बिना नै बालुवाटारबाट स्विच थिचेर सडक शिलान्यास गर्नुहुन्छ। प्रधानमन्त्रीज्यू, यो त नौटंकी नै हो, सांसद शाहीले भन्नुभयो। उहाँले संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराएको भन्दै सरकारी निवास बालुवाटार पनि छोडेर निजी निवास बालकोट जानु उचित हुने सुझाव समेत दिनुभएको छ। भारतीय पक्षले दार्चुलाको महाकाली नदीमा बनाउँदै गरेको पर्खालको नेपाल र भारतका प्रतिनिधिको संयुक्त टोलीले स्थलगत निरीक्षण गर्ने भएको छ। नेपालको सीमा क्षेत्रमा नेपालसँग समन्वय नै नगरी भारतले सुरक्षा वाल, चेक वाल पर्खालको निर्माण गरेको भन्दै प्रश्न उठेको थियो। त्यसका सम्बन्धमा गत पुस 22 गते नेपालले एकतर्फी रूपमा स्थलगत निरीक्षण गरेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताउनुभयो। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले पुस 22 गते नापी विभागका प्रमुख नापी अधिकृतको नेतृत्वमा परराष्ट्र मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी बल र जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रतिनिधिहरू सम्मिलित टोलीले स्थलगत निरीक्षण गरेको उहाँले बताउनुभयो। उक्त टोलीले गरेको सिफारिसका आधारमा संयुक्त स्थलगत निरीक्षण गर्न लागि पनि मन्त्री गेवालीले बताउनु भएको छ। बर्दियामा बाघको आक्रमणबाट गैंडा गणनामा खटिएका एकजना कर्मचारीको मृत्यु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको हात्तीसारमा कार्यरत ठाकुरबाबा नगरपालिका 9 का 31 वर्षीय पुलिसराम थारूको बाघको आक्रमणबाट मृत्यु भएको हो। गैंडा गणनामा प्रयोग गरिएको हात्तीका लागि बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र घाँस काट्दै गर्दा पुलिसरामलाई आइतबार साँझ करिब 5 बजे बाघले आक्रमण गरेको थियो। उनको सोही दिन राति 8 बजे शव फेला परेको सहायक संरक्षण अधिकृत असीम थापाले बताउनुभयो। बर्दिया राष्ट्रिय निकुञ्जका वार्डेन विष्णुप्रसाद श्रेष्ठले चौधरी गैंडा गणनामा संलग्न रहेको र हात्तीको साथ निकुञ्जमा रहेको समयमा बाघको आक्रमणमा मारिएको बताउनुभयो। पुलिसरामले झण्डै एक दशकदेखि हात्तीसारमा कार्यरत हुनुहुन्थ्यो। उहाँलाई आक्रमण गरेको आशंकामा निकुञ्जका अधिकारीहरूले एउटा वयस्क बाघलाई डाट गरी नियन्त्रणमा लिएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेसँगै मानिसहरूलाई आक्रमण गर्ने घटना पनि बढेको छ। नरभक्षी बाघलाई नियन्त्रणमा लिएर खोरमा थुन्ने कामलाई पनि निकुञ्जले जारी राखेको छ। यसअघि मानिसलाई आक्रमण गर्ने एउटा बाघलाई निकुञ्जले नियन्त्रणमा लिए पनि सो बाघ खोरबाट भागेको थियो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घोडेपानीका बासिन्दाले गुराँसको फूल टिप्नेलाई जरिवाना तिराउने नियम बनाएका छन्। घोडेपानी टोल सुधार समितिले आइतबार एक सार्वजनिक सूचना जारी गरेर गुराँस लगायत अन्य फूल अनुमति बिना टिप्न रोक लगाएको जनाएको छ। समितिका अध्यक्ष वीरेन गर्बुजा पुनले अनुरोधलाई अटेर गरेर गुराँस टिप्नेलाई 5000 रुपैयाँ जरिवाना तिराउने निर्णय भएको जानकारी दिनुभयो। गुराँसको फूल टिप्ने क्रममा हाँगा भाँच्दा रुख मासिने खतरा बढेको छ। उहाँले भन्नुभयो, राष्ट्रिय फूल गुराँस संरक्षणका लागि यस्तो निर्णय गरिएको हो। गुराँसको फूल नपाक्दै टिपिदिँदा त्यसको बिउ भुइँमा झर्ने र नयाँ बिरुवा पलाउन नपाउने समस्या हुने उहाँले बताउनुभयो। घोडेपानीको जंगलमा पछिल्लो 10 वर्ष यता गुराँसका रुख काट्न पनि रोक लगाइएको छ। विश्वमा 42 प्रजातिका गुराँस पाइन्छन्। नेपालमा 32 प्रजातिका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले गरेको अध्ययन अनुसार घोडेपानी क्षेत्रमा 16 प्रजातिका लाली गुराँस पाइन्छ। एकै स्थानमा यति धेरै प्रजातिका गुराँस पाइने यस क्षेत्रको जंगल गण्डकी प्रदेशकै ठूलो भएको आकलन गरिएको छ। वसन्त ऋतुसँगै घोडेपानी क्षेत्रको गुराँसको जंगल अवलोकनका लागि केही दिन यता पर्यटकको चाप बढेको छ। वनैभरि राताम्मै फुलेका गुराँसका रङले यहाँको जंगल निकै मनमोहक र आकर्षक बनेको छ। गुराँसले भरिएको जंगलमा भ्रमण गर्न र प्राकृतिक सौन्दर्यमा रमाउन आउने पर्यटक बढ्न थालेको घोडेपानी टोल सुधार समितिका कोषाध्यक्ष ज्ञानबहादुर गर्बुजाले बताउनुभयो। बेनी, बागलुङ, पोखरा, चितवन, काठमाडौँ लगायतका क्षेत्रबाट विद्यार्थी, कर्मचारी र व्यापारिक समूह बनाएर घोडेपानी भ्रमणमा आउने गर्दछन्। दैनिक 150 देखि 200 को हाराहारीमा आन्तरिक पर्यटक आउन थालेको बताइएको छ। पाखोमा फुलेका गुराँसको जंगलको पृष्ठभूमिमा धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायत 16 भन्दा बढी हिमाल र सूर्योदयको दृश्य अवलोकन गर्न सकिनेछ। दर्शक महानुभाव, गुराँस टिप्नेलाई 5000 रुपियाँ जरिवाना गर्न लागि छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कोरोना संक्रमण फैलने खतरा बढेपछि स्थानीय प्रशासनले भक्तपुरको प्रसिद्ध बिस्केट जात्रामा यस वर्ष पनि रोक लगाएको छ। स्थानीयले बिस्केट जात्रामा तानिने रथ निर्माणको काम जारी राखेका बेला स्थानीय प्रशासनले जात्रामा रोक लगाउने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले लिङ्गो ठड्याउने र रथ तान्ने काम गर्न रोक लगाइएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, रथको पूजा गर्न पाउने तर लिङ्गो उठाउने र रथ तान्ने काम नगर्ने निर्णय भएको छ। प्यागोडा शैलीको 3 तल्ले अग्लो भैरवको रथलाई सँगैौं व्यक्तिले दुवैतिरबाट तान्नु बिस्केट जात्राको मुख्य आकर्षण हो। बिस्केट जात्रामा उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुरका साथै आसपासका जिल्लाका हजारौं व्यक्तिको सहभागिता हुने गर्छ। सो भिडले कोभिड-19 को संक्रमण फैलन गई भयावहको अवस्था सृजना हुन सक्ने सम्भावना रहेकाले यस वर्षको बिस्केट जात्रामा पुजारीलाई मात्र राखेर पूजा गर्ने तथा रथ तान्ने र लिङ्गो ठड्याउने काम गत वर्ष जस्तै नगर्ने प्रमुख जिल्ला अधिकारी भट्टराईले बताउनुभयो। गत वर्ष पनि कोरोना संक्रमणका कारण स्थानीय प्रशासनले बिस्केट जात्रामा रोक लगाएको थियो। 8 दिन 9 रातसम्म मनाइने बिस्केट जात्रा यस वर्ष चैत 28 गतेबाट सुरु हुँदैछ। साताको दोस्रो दिन सोमबार शेयर बजार नेप्से परिसूचकमा झिनो अङ्कको सुधार देखिएको छ। लगातार दोस्रो दिन बढ्ने क्रममा सोमबार 1.13 अङ्क अर्थात् 0.04% को वृद्धि भएको छ। यद्यपि आइतबारको तुलनामा कारोबार रकममा भने सोमबार केही गिरावट आएको छ। आइतबार 25.71 अङ्कले बढेर 2657.61 बिन्दुमा पुगेर रोकिएको नेप्से सोमबार 2658.78 बिन्दुमा पुगेको छ। सोमबार बैंक, विकास बैंक, वित्त, निर्जीवन बीमा, जीवन बीमा र लगानी समूहका लगानीकर्ताले गुमाएका छन्। व्यापार, होटल र पर्यटन, जलविद्युत निर्माण तथा उत्पादन, लघुवित्त, अन्य र म्युचुअल फन्डका लगानीकर्ताले भने सोमबार कमाएका छन्। सोमबार चारवटा कम्पनीको सर्किट लेभलमा कारोबार भयो। एनआइसी एसिया लघुवित्त वित्तीय संस्था, राधी विद्युत कम्पनी, वामी माइक्रो फाइनेन्स वित्तीय संस्था र सानिमा जनरल इन्सुरेन्स लिमिटेडको मूल्यमा 9% भन्दा माथिको वृद्धि भएको छ। सोमबार Gorkhas finance, Shree investment finance company, Swabhiman लघुवित्त वित्तीय संस्था र सप्तकोशी विकास बैंकका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। सोमबार कुल 7 अर्ब 29 करोड 67 लाख रुपियाँको कारोबार भएको छ। कुल 212 कम्पनीका 73,598 कारोबारबाट 1,58,53,993 कित्ता सेयर किनबेच भएको जनाइएको छ। सोमबार Upper Tamakoshi, IME general insurance, Nepal infrastructure bank, Himalaya general insurance र नेपाल दूरसञ्चार कम्पनीको सबैभन्दा बढी कारोबार भएको जनाइएको छ। भारतमा लामो समयपछि एकै दिन 1 लाखभन्दा बढी कोरोना संक्रमित भेटिएका छन्। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार गत 24 घण्टामा 8,93,749 स्वाबको नमुना परीक्षण गर्दा 1,03,558 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै भारतमा हालसम्म संक्रमित हुनेको संख्या 1,25,89,067 पुगेको छ। गत 24 घण्टामा 478 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। यो सँगै भारतमा कोरोना संक्रमित मृतकको संख्या 1,65,101 पुगेको छ। यसैगरी गत 24 घण्टामा निको हुनेको संख्या 52,847 रहेको छ। हालसम्म भारतमा 1,16,82,136 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल 7,41,830 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो समय भारत लगायत अधिकांश मुलुकमा कोरोना विरुद्धको खोप प्रयोगमा आएको छ। भारतमा हालसम्म 7,91,05,163 जनाले खोप लगाइसकेको जनाइएको छ। तैपनि कोरोनाको नयाँ प्रकार तथा लापरवाहीका कारण संक्रमण पुनः तीव्र बढेको अधिकारीहरूले बताएका छन्। संक्रमण तीव्र फैलिएपछि महाराष्ट्र प्रान्तले कर्फ्यूसहित लकडाउनको घोषणा गरिसकेको छ। र विभिन्न खालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूले धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा हातेमालोको आह्वान गरेका छन्। कलाकार द्वय सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको अगुवाईमा भरतपुर 14 रामपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुँदैछ। क्रिकेट रङ्गशाला बाहेक त्यहाँ फुटबल मैदान र बहुउद्देश्य कबड हल बन्नेछ। पछिल्लो समय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला विवादको विषय बनेको छ। रङ्गशाला उप सबैले सबै खालका विचारहरू राख्दै आइरहेका छन्। धुर्मुसको यही अभियानलाई लिएर कलाकार सविता भट्टराईले पनि आफ्नो विचार राखेकी छन्। उनले कलाकारको काम भनेको कलाकारिता गर्नु हो र दर्शकलाई मनोरञ्जन दिनु हो, यसरी आँसु बगाएर चन्दा उठाउनु होइन भन्दै धुर्मुसको आलोचना गरेकी छन्। दर्शक महानुभाव, पछिल्लो समय धुर्मुस सुन्तली फाउन्डेसन र रङ्गशालाका विषयमा विभिन्न कुराहरू आइरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।